सबैले दिदी नमस्ते अरे के, अनि सोल्टी त कोही निस्केन। होइन, म त खासमा उनीहरू चाहिँ दसैँको हाम्रो यो दसैँको प्रोग्राममा आएको हो, अनि मैले यहाँ च्याप्प समातेर राखेको यिनीहरूलाई।
Good morning from Bhumlichok and welcome back again to new day, new vlog है त। आजको भ्लग पनि सुरु भइसक्यो र आज हामी छौँ भुम्लिचोक गाउँमा है त। भुम्लिचोक गाउँ त अब नचिन्ने गाउँै मात्रमा होला, जुन चाहिँ अब हुन्छ नि यो एरियाको एकदम ठुलो ठुलो गाउँमा पर्छ क्या। अनि हामी चाहिँ यहाँ दसैँको प्रोग्राम हेर्न आएको थियो कि हिजो रातारात आएको, हामी लगभग कति 11 11:30 बजीतिर आइपुगेको थियो। बाटोको अवस्था एकदम नाजुक थियो, एकदम आमामामामा हत्तेरिका, अब जाने पो कसरी भन्ने भइरहेछ क्या। अहिले चाहिँ केटाहरूको हालत चाहिँ के कस्तो भयो त्यो भनौँला बिस्तारै र देखाउँला पनि है, जुत्ताहरू कपडाहरू के कस्तो भयो भनेर। अहिले चाहिँ हेभी पानी परिरहेछ। हिजो राति प्रोग्राम हुँदा हुँदै पनि पानी पर्यो होइन, तैपनि नाच्न छोडिएन, तैपनि नाच्न चाहिँ छोडिएन, बिल्कुलै छोडिएन है त। पाहुनाहरू घर पनि जानु भएन सबजना। ओ सेट यार, फोन आएको आइगऱ्यो। ओ केटा, फोन आएको आइगऱ्यो के? हेलो हजुर, अँ भन त। केटाहरू फ्रेस हुँदैछ, आइहाल्छु अब। ल ल ल ल ल ओ केटा, ल छिटो रेडी हो त, छिटो छिटो। यहाँ यति धेरै पाहुना आउनुभएको थियो कि आमामामामामा, बारपकदेखिको होइन, अनि अपुनदेखिको, अनि यता प्यार्जुङ, अबै कता कताबाट हो, कता कताबाट हो क्या, भिरसिङ, टुटान होइन, अनि सिम्ले बन्सार साइडबाट पनि आएको थियो क्या। ए बाबा, पाहुना त कति हो कति हो क्या। ए थेत्तेरिका, हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको हो नि त कार्यक्रममा, तर पोहोरतिर चाहिँ यति साह्रै भएको थिएन रे, यसपालि चाहिँ ओभरै भएछ, ओभरै सम्हाल्नै नसक्ने पाहुनाहरू थियो। अनि यहीँ धारा नि कतिवटा यार। अनि अहिले चाहिँ मलाई प्रतिमाले फोन गरेको कि केटाहरू उठ्यो कि उठेन, ल खाना खाना आऊ भन्यो। अनि हामी चाहिँ राति हिजो कति, हिजो होइन बिहान कति 5 5:30 बजे समथिङ त्यति बेलातिर आएर सुतेको थिएँ कि। ओभर त्यो ज्यान पनि लास्टै थाकेको थियो, बबालै तरिकाले थाकेको थियो। त्यस्तो अफरोडको बाटो है, स्कुटीमा डबल त्रिपल गरेर आएको, अन्त थाकिहाल्यो नि भने क्या। अनि आएर त कहाँ रमाइलो गर्नु मन लाग्ने, सुतुम सुतुम लागेको थियो। फेरि होइन यत्रो टाढा आएपछि त कहाँ सुत्ने हो, रमाइलो गर्नुपर्छ भनेर हामी एकैछिन मतलब बिहानको 4, 4:30, 5 बजीसम्म चाहिँ रमाइलो गऱ्यो। अनि त्यसपछि हामी यहाँ दाइको घरमा आएर सुतेको, हाम्रो राजकुमार दाइको घरमा। अनि अब चाहिँ हामी खाना खान जान्छौँ। सबै पाहुनाहरूलाई चाहिँ खाना खान बोलाउनु भएको छ अरे है, खाना खाँदैछ अरे भनौँ न। हामी चाहिँ अब अलिकति पछि परियो किनकि अब उठ्न सकिएन है। मानव भाइ सबै भिजायो नि मलाई त यार, औडा रहेछ कि अब यत्रो पानीमा बसेर भ्लग बनाएर आयो, भिजिरह, अझै तल खुट्टामा मात्रै भिज्यो अरे। थैत बेकुफै हो क्या यार। ए केटा हो, मजाले नमाज है, दाँत अलिक अलिअलि कासाकुसु कासाकुसु काट्दै अनि सकिहाल्यो। अनि हिजोको झलकहरू देख्नुभयो होला है, हिजोको झलकहरू आमा मैले त्यो हल्का फुल्का राखिदिएको थिएँ, देख्नुभयो होला। माहौल चाहिँ खत्रै भएको थियो, खत्रै। सोल्टी good morning, Good morning.
हजुर morning sir.
अब के हो, पानी पो परेछ यसमा त,
यस्तो भएको।
के साह्रो हो त यार पानी परेको त। हामी कति दुःख गरेर आएको, म देखाउँछु तपाईँहरूलाई है त। प्यान्टको हालत यस्तो छ, धन्न मैले चप्पल लाएर आएको थियो, यस्तो छ है। ज्याकेट पुरै भिजेको थियो पानीले, नाच्दा नाच्दै नाच्दा नाच्दै सुक्यो कि, नाच्दा नाच्दै सुकेको हिजो राति ज्याकेटहरू। होइन सोल्टी? हजुर राजु नरावा नरामी चाहिँ अनि को नायु भाइ ठिकै त हम। अब्बुई सोल्टी, यो झ्याल खोलिदिएको त यहाँ त बार्लो गुड पो रहेछ।
हजुर। ओ
ओ
केही नगरेको।
केही नगरे, मैले हिजो यसरी ढलिदिएको, धन्नै आपत के भन खै त्यसलाई। मैले हिजो यो झ्याल खोलिदिएको थिएँ कि, यो झ्याल बन्द थियो, यो कोठामा दाइ गएको थियो, कोही नि सुत्थेन रहेछ। अनि त्यो खोलिदिएको त बार्लो गाउँ त बिचरा कुच्चुकै पार्दैछ यार। धन्न राति नटोक्यो सोल्टी, अलि राति टोक्यो भए त थाहा नै पाउँथेन, निन्द्रामा डेन्जर थियो है।
आनन्दले सुतेको, केही नै गरेन है।
अनि केटाहरू चट्ट फ्रेस भएर अब खाना खान जान लाग्यो है त। फोन गरेको गरेछ बिचरा, त्यही माथि मोबाइल चार्ज पनि थिएन, चार्जर पनि ल्याएन कि मैले त, सानो टाइप सी होइन कि सामसुङ, पुरानो सामसुङ क्या। अनि ल जा, अनि मोबाइल चाहिँ स्विच अफ भइहाल्यो बिचरा, फोन गर्दै होला। सबजना खाना खाइसक्यो अरे त्यहाँ पाहुनाहरू, गोर्खादेखिको पाहुनाहरू सबै त्यहीँ हुनुहुन्छ अरे। अब हामी मात्रै बाँकी भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन। Okay let's go. हिजो प्रोग्राम भएको चाहिँ यही हो, यो लिङ्गेपिङ यो ग्राउन्डैभरि थियो हिजो मान्छे। अब रमाइलो चाहिँ बबालै भएको थियो। ओए चिप्लिन्छ है केटा हो म्याटमा, बिस्तारै हो बिस्तारै। छु केटा हो चिची माम
चिमाम मामा घरमा।
बुमाम खानु थियो, खानु मन थियो होइन, बुमाम चाहिँ अलिक भइएन। चिची माम ए सुरु गरिसकेको, ल खाऊ खाऊ, बस बस केटा हो, सुरु गर हो। प्रतिमा प्रतिमा खाए ल, सुने नि नसुने नि। फेरि यता मादल गइरहेछ नै दिदी होइन, सोल्टिनी है, सोल्टिनी
मलाई त हिजो प्रोग्राममा आएको सबैले दिदी नमस्ते अरे के, अनि सोल्टी त कोही निस्केन।
गोदानी हाल्यो नि सोल्टी दिदी भनेपछि त सकिहाल्यो नि भने लामी जानेलाई। कस्तो राम्रो बोल्छ है, कस्तो राम्रो बोल्छ है सोल्टी,
कुनै बथाने हो?
गोदानी हो सोल्टी हो के, सोल्टिनी सोल्टी सोल्टी।
ए सोल्टी त बल्ल भेट्यो म खानाको लागि रेडी गर्छु।
ल ल ल पाहुनाहरू आयो।
गजब।
ठुलो क्यामेराको आएको छैन, चिन्यो होला नि आज त मलाई।
हजुर हिजै चिनेको कस्तो
के भनेको थियो
यस्तै छ, यस्तै छ गाउँघरको रमाइलो। हामी खानासाना खाएर बसेको है।
नबिर्सिने गरी।
Thank you, खाना टन्नै खाइयो हामीले।
ए खाने खाने भनेर पकाएको।
हामी अहिले खाना खाएर बसेको, हल्का गफ गफ गर्दैछौँ, रेस्ट प्लस यता दाइहरूको मादलको ताल सुनेर हामी निकै फ्रेस फिल भइरहेछ है सोल्टी है।
त्यत्रो सुतेपछि त फ्रेस फिल भइहाल्छ नि।
होइन, निन्द्रा त अझै पुगेको छैन।
हामी त हिजो दिउँसैदेखि भनौँ न प्रोग्राम प्रिपेयर गर्नेदेखि लिएर बेलुका अनि घर आउने बित्तिकै हतार हतार खाना खाएर फेरि ड्रेसमा आएर त्यसपछि एकैचोटि घर गएर अघि बिहान 7 बजीतिर घर गएर अनि लुगा फेरेर आइहालेको फेरि।
गाह्रो छ, गाह्रो छ पाहुना हेर्नेहरूलाई।
फेरि धेरै हुनुहुन्छ नि त। अनि आमा मामा
गजब रमाइलो गरे हाले।
यहाँ त यस्तै हाम्रो गाउँमा त
यस्तै यस्तै त हो नि रमाइलो, नेचुरल रमाइलो।
यस्तै हो। दाइहरू हामी भएपछि यतिकै रमाइलो हुन्छ।
नाच्देऊ
मानव नाच्यो।
प्रतिमा दिदीलाई तानेर नाच्न। उठ्न उठ्न उठ छिटो, ल ल ल ल। सल्टिनी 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 तान न। अम्मै कस्तो रहेछ सोल्टी त। छिटो छिटो, आज नर्मिने ठाउँ छ त बा। भाइ नाच नाच। नुहाकोले सम्झिने होइन, झाँसीले सम्झिने होइन, गोर्खाली सम्झी, गोर्खाली सम्झीहरू। तिमी जाऊ न।
पानी अझै नि परिरहेको छ। पाहुनाहरू चाहिँ सबैजना गइसक्नु भयो। अलि लास्ट लास्टमा पनि जस रमाइलै भयो भनौँ न। हिजो रातभरि पनि रमाइलो गऱ्यो, अहिले दिउँसो पनि मजाले रमाइलो गऱ्यो क्या। रमाइलोले कहिले पनि नपुग्दो रहेछ सोली, रमाइलोले कहिले पनि नपुग्ने यार।
नपुगी
हिजो रातैभरि पनि नाच्यो है, अहिले पनि त्यत्रो
मान्छे पनि पुगेन है।
सकेकै हो। यता गोर्खातिरको चाहिँ थियो पाहुनाहरू, अब उनीहरू चाहिँ अब गइसक्यो भर्खरै भनौँ न। पानी पर्या परै भयो, अब बिचरा जान पनि सकिएन, यहाँ बसेर नि कतिसम्म बस्नु भन्ने पनि भयो होला होइन। त्यस्तो त अब अभियसली हुन्छ नै। अब रमाइलो चाहिँ जस लगभग लगभग सकिसक्यो। अब सामानहरू ट्याक्क सब निकाल्दैछ केटाहरूले। मौसमले साथ दिएन, स्टिल रेनिङ, जाडो भइरहेको छ साह्रै है। अब हामी कसरी जाने सोल्टी, हामी कसरी जाने यार? थेत्तेरिका।
एकदम सुकेसी सुके नि गाह्रो हुन्छ सोल्टी।
अब हिजो पानी नपर्दा त यति गाह्रो भयो हामीलाई आउन है। आमामामा, आज त झन् पानी परिरहेछ, त्यही माथि रेनकोट सेनकोट केही पनि ल्याइन।
बिजोग
सोल्टी कसरी जाने हो?
भगवान्
बिजोक रमाइलो भयो, बिजोक रमाइलो प्रोग्राम त। बाटो पनि फेरि नजिक बनाए भए हुन्थ्यो, छोटो बनाए भए हुन्थ्यो। टाढाको बाटो है, नराम्रो बाटो। पीडा दिलमा मान्छे चिलमा। फाइनली वेदर चाहिँ हाम्रो बबाल भइसकेको छ है, खुलिसकेको छ खतरा तरिकाले। अहिले चाहिँ हामी हाम्रो मोडेल
प्रतिमा सोल्टीले मोडल
हो नि, अपुइ सोल्टी म्युजिक भिडियो हेरेको नि तिमीले?
रोल मोडल हो।
हेरेर नि सोल्टी
हामी चाहिँ हाम्रो मोडेल प्रतिमा गुरुङको घरमा छौँ होइन। अनि अहिले चाहिँ जस भ्यू बवाल खुलेको छ। ओ सिट म्यान, कस्तो बवाल देखेको यार। आम्मामा, जस बवाल भइरहेछ। हामी चाहिँ चिया खाँदैछौँ होइन।
पर्छ है त है
चियामा चिनी कस्तो छ सोल्टी?
मिठो छ।
राजा।
मिठो छ। चिसो चिसो मौसममा होइन, तातो तातो चिया। ओ सिट म्यान, यहाँ हेर न कुरो कस्तो बवाल भएको।
वाउ।
ओए यार सोल्टी हेर त।
वाउ,
आमामामा, दशैं भनेको यस्तो हो नि त, यस्तो हुनु नि दशैं भएपछि त।
दसैँ ह्याप्पी दसैँ भन्यो
अनि
चप्पल चप्पल कुन हो बिर्सिङ?
बिरसिङ बिरसिङको त्यहाँतिर होला। ओ ल केटाहरू, ल ठाउँ चिन्त तिमीहरूले,
म त
ऊ त्यो माथि भचेक
ठाउँ चिन्त ल।
यो विचार भन्छु
तिमीहरूले कुन कुन चिन्यो भन।
सिरन डाँडा, सिरन डाँडा माथि,
यो नेसन भाइले
दाइ यो भुम्लिचोक
यसको यता तल अपुन,
अबुई
कति राम्रो देखेको है।
अपुन
यहाँ आऊ त प्रतिमा, कहाँ कहाँ हो?
उ त्यो चाहिँ के हो र?
हामी त गाउँै चिनेन।
मलाई
चप्पल देऊ
मैले चिनेको यो ठुलो काभ्रे, तजी, सानो काभ्रे, बिचोर, यति हो।
कसले लगाइदियो?
यता
दिदीको चप्पल पो लगाइहाल्नु रहेछ। मलाई त्यस्तो साह्रो थाहा छैन हौ,
ए बाप
मलाई थाहा छैन। यो बिचरो हो, ऊ त्यो चाहिँ सिरन डाँडा हो क्या हौ। भचेक चाहिँ त्यसकै तल होइन, ऊ त्यो साइड होला।
यतातिर यता
ऊ त्यो सेतो बिल्डिङ भएको टाइपको के, त्यो चाहिँ भचेकको लाइन होला।
सिजन डाँडा त्यो यता
अनि यो छेउको चाहिँ बतासे हो रे।
आजिरकोट
यता आजिको
बतासे ए
अँ ऊ त्यो भचेकबाट यता तल ओह्रालो झर्नुपर्छ नि त बतासे त।
अँ ठिक ठिक।
अँ त्यो बतासे हेर्नु कस्तो राम्रो बादल उडेको तलबाट।
अँ त बादल ओहो सोली टाइम ल्याप्स गरे भए त बवाल हुन्थ्यो। हेर अहिले त।
नि सोल्टी है राखिरह।
आम्मामा हेर त,
अनि ऊ त्यो तजी भइहाल्यो, यताको सानो काभ्रे।
साँझमा छ।
यताको त चिन्छ सानो काभ्रे ठुलो काभ्रे त।
ठुलो काभ्रे सानो काभ्रे फुलुङगिरी
यताको चाहिँ उता साइडको चाहिँ
अनि उयो अब उता गएको होला नि, यो त बल्ले डाँडा भने तामाङ बस्ती हो।
यो के हो यो ए बलेडाँडा
यही हो बलिडाँडा?
अँ यही हो बल्ले डाँडा।
कुन
यता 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 उयो
यो
यो पो हो बलिडाँडा त?
है। अँ
सानो छ त गाउँ त
यो हाम्रै गाउँ हो, तर नयाँ गाउँ भन्छ होला हाम्रो, तर हाम्रै गाउँ नयाँ बनेको
सोल्टी मैले भनेको ऊ त्यो डाँडामा चाहिँ पुगिन्छ क्या छिटो
है।
आज त्यसो भए नाच नाच्छ होला हाम्रो गाउँमा।
भनेपछि त
अँ वेदर राम्रो भएछ।
हाम्रो घर नि आइयो है।
आयो आयो मिस प्रतिमाको घर पनि आइयो।
आइयो आइयो
नमस्ते।
आइयो।
नमस्ते।
अम्बा खाने भए अम्बा छ उता काँचो पाकेको। यसो गएर आफै टिपेर खाने।
कुकरमा पकाएर खाऊ केटा, कुकरमा पकाएर खाऊ अम्बा।
कपास भन्ने छैन यो, यो फुलेपछि अनि के हुन्छ होइन?
कपास हो र यो?
हो नि, यसको औषधि नै हुन्छ कि, यसको डाँठ पनि औषधि हुन्छ।
कपासको मैले देखेको थिएँ। अँ यही हो, यही यो पातको। हो सोली, यो कपासको
ए ला, थाहै थिएन यार।
ऊ बरेलाको रुख, बरेला मस्त भेटेर
त्यो गेडा गेडा हुन्छ कि
इस्कुस इस्कुस
मैले अस्ति बरेला भनेको, ए त्यो मान्छेहरूको कान त करेला सुन्दो रहेछ है, रिस उठेर मलाई त।
इस्कुस भन्नुपर्छ है त्यही भएर।
अँ इस्कुस भन्ने, अब हामी त फेरि गाउँतिर त बरेला भन्छ नि त।
अँ बरेला।
बरेला अन्त बरेला टिपेको मैले त करेला, यसले बरेला भयो करेला भन्दैन नानी इस्कुस भन्छ अरे।
हेलो।
अहिले हामी छौँ प्रतिमा गुरुङको घरमा। अनि प्यारजुङ्गे ठिटाहरूलाई मैले यहाँ चिया खुलाएर राखेको।
चिया मिठो छ एकदम एकदम मिठो।
अनि कस्तो छ चिया? अनि यिनीहरूले भनेको मलाई आगो फुक्न आएन अरे, मलाई कस्तो
मैले भित्र पुगेर आइदिन्छु।
कस्तो। अनि खासमा उनीहरू चाहिँ दसैँको हाम्रो यो दसैँको प्रोग्राममा आएको हो। अनि मैले यहाँ च्याप्प समातेर राखेको यिनीहरूलाई। ल अहिले
बेलौती पनि ठुल्ठुलो रहेछ हौ।
अनि के भन्छ, अहिलेको मौसम चाहिँ एकदमै राम्रो भएछ, हेर्नु तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो के यो भर्खर त्यो
वाउ,
ऊ त्यहाँ हेर न, ऊ त्यहाँ अगाडि।
कस्तो हरियाली, अनि तलबाट पुरा कुहिरो आइरहेछ।
बादल।
भयो।
Okay guys, we are enjoying है त। भुम्ली चोकमा हामी इन्जोय गरिरहेको छौँ मजाले।
को हो यो? ओ हिरो।
टोलीहरू छ यतैतिर, रमाइलो भइरहेको छ, रमाइलो बवाल बवाल। ल आजको दिन पनि के कस्तो भयो होइन, रमाइलो राम्रोसँग गर्नु पाएन, अलिकति वेदरले चाहिँ साथ दिएन। त्यही भएर आज जति सक्दो तपाईँहरूलाई इन्जोय गर्ने टाइपको मोमेन्टहरू चाहिँ मैले भ्लगमा राखिदिएको छु र हामीले पनि इन्जोय गऱ्यौँ। फुल भरपुर इन्जोय चाहिँ गर्नु पाइएन किनकि मौसम त्यस्तै भइरहेको थियो नि त। ल त्यति नै हो, जे होस् हामीले चाहिँ मजाले मनाइरहेका छौँ भुम्ली चोकमा, रमाइलो मोमेन्टहरू चाहिँ मजाले क्रिएट गरेर जाँदैछौँ है। ल यति भन्दै अहिले चाहिँ दह्रो थकिरहेको छ। ल अहिलेलाई भने यति नै है साथीहरू, अब हामी भोलि चाहिँ गाउँ फर्किन्छौँ। पानी चाहिँ सुकिसकेको छ अनि भोलि चाहिँ अलिकति हुन्छ नि वेदर राम्रो हुन्छ कि भन्ने चाहिँ एउटा हुन्छ नि एउटा प्रिडिक्ट छ भनौँ न वेदर हेरेर। ल हामी भोलि गाउँ फर्किन्छौँ, त्यही भ्लगमा भेटौँला है, त्यसको पनि हामी भ्लग बनाउने छौँ। ल आजलाई भने यति नै, take care guys, bye bye है त।